प्रदेशमा आजदेखि तामाङ र नेपाल भाषा सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन भएको छ। बागमती प्रदेश सरकारले बनाएको प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 आजदेखि लागू भएको हो। सोही अवसरमा आज काठमाडौँको बसन्तपुरमा विशेष कार्यक्रम भएको थियो। बागमती प्रदेशको संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालय, नेपाल तामाङ घेदुङ सङ्घीय कार्य समिति एवं नेवाः देय् दबू केन्द्रीय समितिको संयुक्त आयोजनामा भएको कार्यक्रममा तामाङ र नेवार समुदायका झाँकी सहितको र्‍याली निकालिएको थियो। दुवै भाषा सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन भएसँगै अब मन्त्रालयको नामको साइनबोर्डमा नेपाली भाषासँगै तामाङ र नेपाल भाषा पनि लेखिनेछ। यो सँगै स्थानीय भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा ल्याउने बागमती प्रदेश पहिलो प्रदेश बनेको छ। नेपालको संविधानको धारा 7 मा भएको व्यवस्था अनुसार सरकारी कामकाजको भाषा अन्तर्गत उपधारा 2 मा रहेको नेपाली भाषाको अतिरिक्त प्रदेशमा बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी राष्ट्रिय भाषालाई भाषा आयोगको सिफारिसमा बागमती प्रदेश सरकारले तामाङ र नेपाल भाषालाई सरकारी कामकाजको भाषाको रूपमा शुभारम्भ गरेको हो। कामकाजको भाषा घोषणा गर्ने कार्यक्रमको अवसर पारेर प्रदेश सरकारले आज प्रदेशभर सार्वजनिक बिदा दिएको थियो। प्रस्तुत छ ऐतिहासिक भाषा दिवसको अवसरमा बसन्तपुरमा आयोजित कार्यक्रमको झलक।
सभाध्यक्ष श्री कुमार घिसिङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्न म मञ्चमा आमन्त्रण गर्दछु। म माननीय नेपाल सरकार।
यथास्थानमा आसन ग्रहण अनुरोध गर्दछु।
आगामी दिनमा यो कार्यान्वयनको सिलसिला अवरुद्ध नहुने गरी निरन्तरतामा जानेछ भनेर पर्खिरहेका छौँ। र त्यही सिलसिलामा आज हामी उपस्थित साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ, जबसम्म शुभारम्भ भएको घोषणा हुँदैन, हामी एक इन्च पनि दायाँ बायाँ नगरिकन हामी यहाँ पर्खिनेछौँ र शुभारम्भ भएको घोषणालाई हाम्रो मन मस्तिष्कमा राख्नेछौँ र हाम्रो तर्फबाट जनप्रतिनिधि भएर गएकाहरूलाई अब हामीले निरन्तर घचघचाउनेछौँ। कहीँ कतै सरकारी कामकाजमा नेपाल भाषा र तामाङ भाषालाई प्रयोग गर्ने सवालमा कमी कमजोरी हुन दिनु हुँदैन। धेरै भयो, हामी आदिवासीहरूले यो मुटुमा चोट सहेको, अब यो कुरामा फेरि चोट दिने काम नगर्नु भनेर खबरदारी पनि त हामीले गर्नुपर्ने होला। त्यो भएर साथीहरूलाई म अपिल गर्न चाहन्छु, धेरै धेरै धन्यवाद पनि। छोटो समय थियो, हामीले नेवाः देय् दबूको तर्फले संयोजन गर्ने गरी नेवार समुदायका विभिन्न सङ्घ सङ्गठनहरूलाई हामीले बोलाएर छलफल गर्‍यौँ। नेपाल तामाङ घेदुङले संयोजन गर्ने गरी हामीले तामाङ समुदायका विभिन्न सङ्घ संस्थालाई हामीले कुराकानी गर्‍यौँ। समय अत्यन्त छोटो थियो, तयारीको निम्ति छोटो थियो, तर तपाईँहरूले जुन ढङ्गबाट उल्लासपूर्ण रूपबाट आज सहभागिता जनाइनु भएको छ, यसले प्रमाणित गर्दछ, यो जुन मुद्दा छ, यो मुद्दामा हाम्रो सहभागिता, हाम्रो उत्सुकता, हाम्रो चेतावनी, हाम्रो खबरदारी के हो भनेर तपाईँहरूले देखाइदिनु भएको छ। धेरै धेरै धन्यवाद। सुभाय्, हानं छकः ज्वजलपा, फ्याफुल्ला। आः थनया चाहिँ तिनि ज्याझ्वः मूल रूपं थन व प्रदेश सरकारी कामकाज भाषा।
म सम्पूर्ण महानुभावहरूलाई उठेर करताल ध्वनिका साथ सम्माननीयलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। अभिवादन, हजुरलाई स्वागत। म आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाललाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म आज आमन्त्रणा गर्दछु। र यस पश्चात हामीले राष्ट्रिय गानको कार्यक्रम राखेका छौँ। राष्ट्रिय गानको लागि म सम्पूर्ण साथीहरूलाई, प्राविधिक साथीहरूलाई राष्ट्रिय गान सुरुवात गरिदिनु हुन र सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानको सम्मानको लागि म उठिदिनु हुन अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्ते, ज्वजलपा, लासो, फ्याफुल्ला। बागमती प्रदेश सरकारबाट पारित भई आजकै दिनदेखि कार्यान्वयन हुन गइरहेको प्रदेश सरकार सरकारी भाषा ऐन कार्यान्वयन शुभारम्भ गर्ने उपलक्ष्यमा भाषा दिवसका रूपमा आयोजित यस विशेष समारोहका सभापति मान्य मुख्यमन्त्री श्री शालिग्राम जमकटेलज्यू, यस विशेष समारोहको गरिमा र महत्त्वलाई उच्च बनाउन आफ्नो व्यस्त समयका बावजुद पनि पाल्नुभएका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, अधिकारको आन्दोलनमा लामो समयदेखि सक्रिय हुँदै रहँदै आउनुभएका अत्यन्त सम्माननीय व्यक्तित्वहरू एवं समारोहमा पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा जोगोल्पा लासो प्याफुल्पा। आजको दिन निश्चय पनि हाम्रो लागि र हाम्रो देश नेपालको लागि एक महत्त्वपूर्ण दिन हो। नेपालमा भाषिक अधिकारको लागि आन्दोलन चलिरहेको आज होइन, यो आन्दोलन सयौँ वर्ष अघिदेखि सञ्चालनमा छ। यसको लागि हाम्रो कैयौँ अग्रजहरूले आफ्नो जीवन बलिदान गरिसक्नु भएको छ। सयौँ वर्षदेखि अघिदेखि चलिरहेको यो आन्दोलनले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा बल्ल आएर केही उपलब्धिहरू हासिल गर्न थालेको छ। त्यही केही उपलब्धिहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो आजदेखि बागमती प्रदेशमा कार्यान्वयन हुन गइरहेको सरकारी कामकाजीको भाषा सम्बन्धी ऐन 2080। यो ऐनले हामीलाई बागमती प्रदेशभित्र नेपाली भाषाका अतिरिक्त नेपाल भाषा र तामाङ भाषालाई पनि सरकारी कामकाजी भाषाको रूपमा प्रयोग गर्ने अनुमति प्रदान गर्दछ। हजारौँ मानिसको बलिदानबाट आएको सङ्घीय व्यवस्थाले पनि जनतालाई केही दिएन भनी निराश भइरहेका आम जनतालाई सङ्घीय व्यवस्थाले आफ्नो भाषालाई यतिसम्म स्थान दिन सक्छ है भन्ने सकारात्मक सन्देश पनि प्रवाह गरेको छ। उत्पीडित भाषाभाषीलाई अधिकार प्रदान गर्ने राजनीतिक व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै हो। कुनै पनि राजा महाराजाको शासन व्यवस्थामा यो सम्भव छैन। यदि सम्भव हुनु हो त विगत 250-300 वर्षकै बिचमा नेपाल भाषा लगायत देशका अन्य आदिवासी जनजाति भाषाहरू आज लोप हुने अवस्थामा पुग्दैन थियो होला। आज प्राप्त भएको यो उपलब्धि हाम्रो सरकार आएपछि वा हामीभन्दा अघिल्लो सरकार आएपछि मात्रै सम्भव भएको होइन। यसको लागि हाम्रा पुर्खाहरूले सदियौँ अघिदेखि सङ्घर्ष गर्दै आउनुभएको छ। उहाँहरूले उति बेलै सुरु गरेको सङ्घर्षकै फलस्वरूप आज हामी यो उपलब्धिको भागीदार हुन पाएका छौँ। आज हामी ती सबै सङ्घर्षमय पुर्खाहरूलाई पनि भावपूर्ण श्रद्धाञ्जली साथ स्मरण गर्न चाहन्छौँ। साथै सरकारी कामकाजी भाषा सम्बन्धी यो ऐनलाई आजको दिनसम्म पुर्याउन अभिभावकीय भूमिकामा रहनुभएका सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, यो विधेयकलाई प्रदेश सभामा प्रवेश गराउन सक्रिय भूमिका खेल्नुभएका माननीय मुख्यमन्त्री श्री शालिग्राम जमकटेलज्यू, विधेयक संसदमा पेश गर्नुभएका पूर्व संस्कृति पर्यटन मन्त्रीज्यूहरू, पूर्व मन्त्री पुकार महर्जनज्यू, विषयगत समितिका ज्येष्ठ सभापति मान्य याङ्किला शेर्पाज्यू तथा समितिका सदस्यज्यूहरू, सभामुख माननीय भुवन पाठकज्यू, संसदीय दलका नेताज्यूहरू, यो विधेयकको लागि सिफारिस गर्नुभएका भाषा आयोगका पदाधिकारीज्यूहरू, विधेयकको अध्ययन गर्न गठित कार्यदल सदस्यज्यूहरू, विधेयक पारित गर्नुहुने बागमती प्रदेश सभाका सभासदज्यूहरू, मान्यज्यूहरू, सम्बन्धित भाषिक समुदायका विज्ञहरू, बागमती प्रदेशका कर्मचारीज्यूहरू सबैलाई यति बेला हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। यसमा छुट भएमा हृदयदेखि म माफी पनि चाहन्छु। सरकारी कामकाजीको भाषा सम्बन्धी ऐन जारी कार्यान्वयन गर्न हामी सफल भएका छौँ, तर ऐन जारी गरिसकेपछि अब हाम्रो काँधमा योभन्दा पनि ठुलो अर्को जिम्मेवारी आएको छ, त्यो हो ऐनको सफल कार्यान्वयन। बागमती प्रदेशले अब यो ऐनलाई कसरी कार्यान्वयन गर्छ भनेर बागमती मात्र होइन, बागमतीभन्दा बाहिरका अन्य प्रदेशहरूले पनि उत्तिकै ध्यान दिएर निहालिरहेको अवस्था छ। अत यो विधेयकको निर्माण गर्न, कार्यान्वयन गर्न हामी सबैजना एकजुट भएर जस्तै अब यसको कार्यान्वयन पक्षमा पनि सबैजना एक ढिको नै भएर अघि बढ्नुपर्ने आवश्यकता छ। यसको लागि पनि सबैतिरबाट सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षासहित आजको यो ऐतिहासिक कार्यक्रममा पाल्नुहुने भएका तपाईँहरू सबैलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत। लस्कुस, लस्कुस, लस्कुस। सुभाष, धन्यवाद।
भाषा जिमित यः, जिमि ज्यान थें।
प्रेमपूर्वक पाचिना च्वने थःगु थें नुगलंनिसें। देशया फुक्क जाति भाषा जिमित यः, जिमि ज्यान थें। प्रेमपूर्वक पाचिना च्वने थःगु थें नुगलंनिसें।
सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका विशिष्ट महानुभावहरू सम्पूर्णलाई हामी तामाङ जातिको तर्फबाट सम्पूर्ण तामाङ जाति र नेवार जाति र यहाँ उपस्थित अन्य जातिहरूलाई पनि लास्सो फ्याफुल्ला ज्वजलपा भन्न चाहन्छु। लास्सो फ्याफुल्ला हजुर सबै सम्पूर्णलाई। मैले अघि नै पनि भनिसकेँ, यो गीत आदरणीय जनगायक तथा सङ्गीतकार मानबहादुर बोङज्यूको शब्द सङ्गीत रहेको गीत र यसमा छेवाङ तेन्जिङ लामाले सङ्गीत संयोजन गरेको छ।
लास्सो है,
चोमोलुङमा चोमोलागुरी नेपाल य्हाङला य्हुल्सारी। चोमोलुङमा चोमोलागुरी नेपाल य्हाङला य्हुल्सारी। न्हङबा प्लेबा लबा धुइरी म्हाइसे आयाङ्बा ल्हुइ चोल्जी। न्हङबा प्लेबा लबा धुइरी म्हाइसे आयाङ्बा ल्हुइ चोल्जी।
कामना मन्तव्यको लागि तामाङ घेदुङका अध्यक्ष मोहन गोलेज्यूलाई अनुरोध गर्दछु।
प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 को शुभारम्भ तथा भाषा दिवस 2081 यो ऐतिहासिक घोषणा सभाको सभाध्यक्षता गरिरहनुहुने आदरणीय अध्यक्ष, यस प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलज्यू, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, सङ्घीय मन्त्रीज्यूहरू, सांसदज्यूहरू, प्रदेशका मन्त्रीज्यूहरू, सांसदज्यूहरू, विभिन्न भाषिक आन्दोलनमा आफ्नो महत्त्वपूर्ण समय व्यतीत गर्नुहुने आदरणीय अग्रज व्यक्तित्वहरू, प्रदेशका मन्त्रीज्यूहरू र यो ऐतिहासिक उत्सवको दिनमा आफ्नो गरिमामय उपस्थिति जनाइरहनुहुने तमाम आदरणीय तामाङ र नेवार समुदायका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो ऐतिहासिक दिन, यो ऐतिहासिक उत्सवको दिनको अवसरमा नेपालको इतिहासमै पहिलो पटक घोषणा हुन गइरहेको यो पावन दिनको अवसरमा म नेपाल तामाङ घेदुङको तर्फबाट
यहाँहरू सबैलाई हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तो महत्त्वको ऐतिहासिक दिन कहिले आउला भनेर हामी व्यग्र प्रतीक्षाका साथ बसिरहेका थियौँ। आज 2081 वैशाख 24 गते सोमबार नेपाल सम्वत 1144 चौलगा त्रयोदशी मञ्जुश्री सम्वत 2860 नामदुङला 28 लानिरेका दिन बनेर आयो। यो ऐतिहासिक दिनलाई हामी भव्य रूपले स्वागत गरौँ साथीहरू। यो महान दिनलाई म र मेरो सङ्गठनको तर्फबाट सङ्ग्रामी जोर सलाम अर्पण गर्न चाहन्छु र अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, यो दिन कहिले आउला भनेर हामी कुनै बेला रत्न पार्कदेखि फिबा खसम्म कहिले नारा जुलुस लगाउँदै हिँड्यौँ, कहिले रुँदै हिँड्यौँ, कहिले चिच्याउँदै हिँड्यौँ। त्यस क्रममा हाम्रा अग्रजहरूलाई विगतका क्रूर शासकहरूले जङ्गी नेल ठोके, विभिन्न किसिमका कोर्राहरू लगाए, हाम्रा अग्रजहरूको जिब्रोहरू थुतिए। साथीहरू, त्यो इतिहास आज हामी सामु जीवित छ। म सम्झिन्छु नागरिक आन्दोलनका अगुवा आदरणीय व्यक्तित्व पद्मरत्न तुलाधरज्यू, जसले अन्तिम समयसम्म जातिवादको शल्यक्रिया र तथ्याङ्क र आदिवासी जनजाति, यसमा पनि भाषाको तथ्याङ्कहरू धेरै कुराहरू समेटिएको छ। यो पुस्तक म सम्मान्य प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। थुजेछे फ्याफुल्ला जोजोलोपा।
अब द्रोयबहादुर श्रेष्ठज्यूलाई, उहाँ असाध्यै राम्रो कवि हुनुहुन्छ, जनकवि, उहाँको आफ्नो कविता वाचनको लागि म उहाँलाई आमन्त्रण गर्दछु।
समय थोरै छ। म भाषिक आन्दोलनको एउटा सिपाही हुँ। त्यो आन्दोलनमा लागेर मैले जे जति कमाएँ त्यसको फल आज टिप्दैछु। त्यसैले मित्रहरू, कुनै पनि आन्दोलनमा लाग्नुहोस्, फल प्राप्त हुन्छ हुन्छ। मसँग जति समय बाँकी छ त्यो पनि भाषिक आन्दोलनकै निमित्त म खर्च गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यो विशेष अर्थ र महत्त्व राख्ने ऐतिहासिक समारोहका अध्यक्ष तथा बागमती प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, सङ्घीय सरकारका माननीय मन्त्रीज्यूहरू, बागमती प्रदेश सभाका प्रमुखज्यू, सभामुखज्यू, आदिवासी जनजाति आयोगका मान्य अध्यक्षज्यू, बागमती प्रदेशका सबै मान्य मन्त्रीजीहरू, प्रदेश सभाका मान्य सांसदहरू, नेपाली आदिवासी जनजाति महासङ्घका अध्यक्ष तथा अन्य पदाधिकारीहरू, नेवार सम्बद्ध सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, तामाङ समुदाय सम्बद्ध सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिजीहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, यहाँहरू सबैलाई म मेरो तर्फबाट र नेपाल सरकारको तर्फबाट अभिवादन भन्न चाहन्छु। अभिवादन, जोजोलोप्पा, लसो फाफुल्ला। सबभन्दा पहिला त बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 को कार्यक्रम मार्फत नेवार र तामाङ समुदाय एवं समस्त प्रदेशवासीमा म हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। पहिचान र आर्थिक अधिकार स्थापित सहित आन्तरिक राष्ट्रियता सुदृढ गर्दै देशको स्वाधीनता, स्वाभिमान र समृद्धि चाहनेहरूका निम्ति आजको दिन विशेष गौरवको दिन हो। देशमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक र उत्पीडनको अन्त्य गर्दै समाजवाद उन्मुख समुन्नत राष्ट्र निर्माणको हाम्रो आकांक्षा र प्रतिबद्धतामा आजको दिनले महत्त्वपूर्ण प्रेरणा र ऊर्जा दिएको छ। तसर्थ आजको दिन नेवार, तामाङ लगायत उत्पीडित सबै जातिहरूको निम्ति, देशकै निम्ति एउटा महत्त्वपूर्ण र ऐतिहासिक दिन हो। म यसमा तपाईहरूसँगै सम्पूर्ण नेपाली जनसमुदायसँग खुसी साट्न चाहन्छु, गर्व साट्न चाहन्छु र ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। नेपालको संविधानको धारा 7 मा भएको व्यवस्था अनुसार सरकारी कामकाजको भाषा अन्तर्गत उपधारा 1 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्ने कुरा उल्लेख छ भने सोही धाराको उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एक भन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सकिने व्यवस्था भए बमोजिम भाषा आयोगको सिफारिसमा बागमती प्रदेश सभाले पारित गरेको प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 आज विक्रम सम्वत 2081 वैशाख 24 गते तदनुसार मञ्जुश्री सम्वत 2860 नामदुङ लानिरे नेपाल सम्वत 1144 चौलागा त्रयोदशी सोमबारका दिनदेखि व्यवहारमा लागू हुन गइरहेको छ र यस अर्थमा पनि आजको दिन एउटा युगान्तकारी दिन बन्न गएको छ। बागमती प्रदेश सभाबाट सर्वसम्मत रूपले पारित भएको उक्त ऐन गत 2080 कार्तिक 23 गतेका दिन प्रदेश राजपत्रमा प्रकाशित भएको थियो। राजपत्रमा प्रकाशित भएको 180औं दिनबाट ऐनका प्रावधानहरू कार्यान्वयनमा जाने कानुनी व्यवस्था अनुसार आज वैशाख 24 गतेबाट कार्यान्वयनमा जान लागेको छ। तसर्थ यसको विशिष्ट दूरगामी अर्थ र महत्त्व छ। यस ऐतिहासिक अवसरमा उक्त अवसरलाई राष्ट्रिय महत्त्वका साथ विशेष स्मरणीय बनाउन आजको दिन काठमाडौँको सांस्कृतिक केन्द्र बसन्तपुरको हनुमान ढोका दरबार परिसरमा यो विशेष समारोह आयोजना मार्फत बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 को शुभारम्भ भएको छ। यस ऐतिहासिक कार्यक्रमको व्यवस्थापन गर्नुहुने बागमती प्रदेश सरकार, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय, तामाङ समुदायको राष्ट्रिय सङ्गठन तामाङ घेदुङ र नेवार समुदायको राष्ट्रिय सङ्गठन नेवार देह दबु लगायतका आयोजकहरूमा विशेष धन्यवाद व्यक्त गर्दछु र यो साहसिक निर्णय मार्फत नेवार र तामाङ जनसमुदायको ऐतिहासिक चाहनालाई पुरा गर्न पहल लिनुभएकोमा बागमती प्रदेश सरकार, यसका मुख्यमन्त्री लगायत प्रदेश सभाका सबै मान्य सदस्यहरूलाई पनि म सङ्घीय सरकारको तर्फबाट हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। तपाईहरूलाई अवगत नै छ, म पहिलो पटक प्रधानमन्त्री हुँदा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा मनाउने निर्णय गरेको थिएँ। अहिले तेस्रो पटकको यो कार्यकालमा नेपाल सम्बतलाई सरकारी लिखतमा, सरकारी दस्तावेजहरूमा अनिवार्य गर्ने निर्णय गरी उक्त निर्णयको कार्यान्वयन समेत भइरहेको जानकारी गराउन पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। यसका साथै नेपाली समाजको विशेषता र सामाजिक बनोट अनुसार सबै वर्ग, जाति, क्षेत्र, लैङ्गिक र समुदायको पहिचान र अधिकारका निम्ति मैले लगातार सङ्घर्ष गर्दै आएको पृष्ठभूमिमा म आज निकै खुसी र गौरवान्वित भएको महसुस गरेको छु। आजको यस घोषणाले सङ्घीय सरकारले लागू गरिसकेको नेपाल सम्बतको कार्यान्वयनलाई थप प्रभावकारी तुल्याउन र अन्य प्रदेशहरूलाई पनि संविधानले व्यवस्था गरे बमोजिम प्रादेशिक कानुनहरू निर्माण गरी भाषिक सांस्कृतिक अधिकारलाई सम्बोधन गर्न दिशाबोध गर्ने मैले विश्वास लिएको छु।
आजको यो ऐतिहासिक दिनमा भाषिक आन्दोलनको निम्ति नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गराउनको निम्ति लामो समयदेखि सङ्घर्ष, त्याग, तपस्या गर्ने सबै अग्रजहरूलाई सम्मान गर्न चाहन्छु र यस सन्दर्भमा अझ म विशेष रूपले पद्मरत्न तुलाधर जो अब हामीसँग हुनुहुन्न, उहाँको नेतृत्वलाई पनि म आज विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र ती सबै अग्रजहरू जसले भाषिक आन्दोलनमा सहभागी भए ती सबैलाई पनि आजको यस दिनमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली जनताको त्याग र बलिदानको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक सहितको संवैधानिक व्यवस्था भएको छ। यद्यपि वर्तमान संविधान पनि अझै यसलाई पूर्णता दिन बाँकी छ। नयाँ संविधानमा पहिचान र अधिकार स्थापित गर्न हामीले मुख्य रूपमा सङ्घर्ष गर्दै आएका थियौँ। इमान्दार र निरन्तर सङ्गठित प्रयास भइरहने हो भने संविधानमा संस्थागत गर्न बाँकी अधिकार क्रमशः स्थापित हुँदै जानेछन्। तसर्थ सबै उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो पनि आफ्नो असली प्रतिनिधिको पहिचान गरी पहिचान र अधिकारको राष्ट्रिय मुद्दा कार्यान्वयनमा एकबद्धता जाहेर गर्नुहुन पनि म यस ऐतिहासिक अवसरमा हार्दिक अपिल गर्न चाहन्छु। अब यो ऐन कार्यान्वयनको प्रक्रियामा त गइ नै सकेको छ, तर कार्यान्वयनको सन्दर्भमा आउन सक्ने चुनौतीको सामना गर्न अझै धेरै गर्न बाँकी छ। नियमावलीसँग सम्बन्धितदेखि कार्यक्रमका थुप्रै पक्षहरू छन्। म के विश्वास गर्छु भने यो ऐन अनुसार अन्य कामहरू निरन्तर अगाडि बढ्नेछन्। सङ्घीय सरकारको तर्फबाट प्रदेश सरकारलाई त्यो काममा निरन्तर सहयोग रहने विश्वास व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै नेपालको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हाम्रो हितबहादुर तामाङले मलाई भन्दै हुनुहुन्थ्यो, अब भाषा आयोगमा अलिकति योलाई कार्यान्वयन गर्न सक्ने व्यक्ति राख्न पर्यो भन्दै हुनुहुन्थ्यो। त्यसको निम्ति नेवार समुदायबाट नै त्यस्तो विद्वानलाई भाषा आयोगमा राख्न पहल गर्नुहोस् भनिसकेको छु मैले। मलाई विश्वास छ यसले पनि भाषिक आन्दोलन अगाडि बढाउन यो ऐन कार्यान्वयन गर्नको निम्ति अझ ठुलो मद्दत हुनेछ। अन्त्यमा फेरि एकपटक बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 को अवसरमा प्रदेशवासीहरूमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। शुभाय।
ज्यूलाई मायाको चिन्ह प्रदान गर्न म बागमती प्रदेशका मुख्यमन्त्री माननीय शालिग्राम जमर्कोटीलाई अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्वान वर्गहरूमा म स्वयम्भू रत्न शाक्य अहिले एउटा नृत्य मण्डलद्वारा श्री महामञ्जुश्री बोधिसत्वको एउटा चर्या नृत्य हामी यहाँ पेश गर्न लागिरहेका छौँ। नृत्य गर्ने बहिनी हुनुहुन्छ मैजु नमामी शाक्य। साथै यस गीतलाई निर्देशन गर्नुभएको छ, यस चर्या गीतलाई, चर्या डान्सलाई श्री सङ्गीता शाक्यज्यूबाट।
अब तामाङ भाषाबाट नै कुरा गर्न मिल्ने भयो आजदेखि। यो खुसीको दिन हो र नेवाः भाषाबाट पनि आज कुरा गर्न पाएँ, यो खुसीको दिन हो।
हाम्रो पुर्खाले सिर्जिएको पञ्चबुद्ध चर्या नृत्य बहिनीहरूले निरन्तरता दिन सक्नु भएको छ। यहाँहरूले हाम्रो झाँक्री नृत्य प्रस्तुत गर्छु। झाँक्री नृत्यकोमा उहाँहरूले आजको यो हाम्रो भाषा दिवसको जुन बागमती प्रदेशमा हामीले तामाङ भाषा र नेपाल भाषालाई सरकारी कामकाजको भाषाको रूपमा औपचारिक रूपमा हामीले प्रयोग गर्ने घोषणा गरेका छौँ। त्यसको सफलताको शुभकामना गर्दै उहाँहरूले यसको लागि उहाँहरूले भगवान्सँग यो कार्यक्रमलाई उहाँले प्रार्थना गर्नुहुनेछ। उहाँको त्यो भाषाले त्यही कुरा बुझ्छ।
प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ वा भाषा दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँ हामी बीचबाट गइसक्नु भएको छ। त्यसैगरी कार्यक्रमका अर्का विशेष अतिथि बागमती प्रदेशका माननीय प्रदेश प्रमुखज्यू, प्रदेश सभाका माननीय सभामुखज्यू, त्यसैगरी प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, माननीय उपसभामुखज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, त्यसैगरी प्रदेश सरकारका प्रमुख सचिवज्यू र सहभागी, विशेष गरी सहभागी सबै आदरणीय यो भाषा आन्दोलनमा लागिरहनुहुने तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म आज यो ऐतिहासिक दिनको सन्दर्भमा म यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। बागमती प्रदेशवासी सबै तामाङ समुदाय र नेवार समुदायका साथसाथै सम्पूर्ण बागमती प्रदेशवासीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अघि नै विशेष गरी भाषा आन्दोलनमा लाग्नुहुने व्यक्तित्वहरूले असाध्यै महत्त्वपूर्ण भनाइहरू राखिसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यसको महत्त्वको बारेमा धेरै महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ। हाम्रो प्रदेशका माननीय प्रदेश प्रमुखज्यू लगायत सबैले धेरै महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। त्यसैले मैले यो कार्यक्रम समापनको अवसरमा धेरै कुरा नराखिकन म एक दुईटा कुरा मात्रै यहाँ राख्न चाहन्छु। पहिलो कुरा, हाम्रो समाज, हामी नेपालीहरू, हाम्रो समाजको बनावट भनेको मूलत समावेशी हो। तपाईले हाम्रो नेपालको सामाजिक बनावटलाई हेर्नुभयो भने समावेशी छ। तपाईले काठमाडौँ उपत्यका, यो नेवार समुदायको बसोबास भएको, यहाँबाट यसको वरिपरि जो एउटा काठ भनौँ, यो बाहिरको रिङ भनौँ, यो तामाङ समुदायको, त्यसपछि पूर्वतिर गइसकेपछि किराँत लिम्बूहरूको, मधेसमा मधेसी समुदायको, यहाँबाट हामी अलिकति पश्चिमतिर गइसकेपछि गुरुङ मगरहरूको, अनि कर्णाली र सुदूरपश्चिममा गइसकेपछि खस आर्यहरूको। हामीले यस्तो खालको हाम्रो समाजको बनावट देख्छौँ। त्यसैले हाम्रो समाज आफैमा समावेशी छ। हाम्रो समावेशितालाई 10 वर्षको महान जनयुद्ध, 19 दिने जनआन्दोलनबाट हामीले एउटा संविधान सभा र संविधान सभाबाट हामीले एउटा संविधान प्राप्त गरेका छौँ, धेरै ठुलो त्याग तपस्या बलिदानबाट। त्यो संविधानले हाम्रो समाजको जो बनावट हो, हाम्रो समाजको जो पहिचान हो, हाम्रो नेपालीहरूको जो पहिचान हो, त्यसलाई संस्थागत गरेको छ। त्यसलाई संस्थागत गर्यो नेपालको संविधानले। आज त्यही संविधानले दिएको अधिकारलाई प्रयोग गर्ने क्रममा बागमती प्रदेश सभाले बागमती प्रदेशभित्र बहुसंख्यक रूपमा बसोबास गर्ने तामाङ समुदाय र नेवार समुदायले बोल्ने भाषालाई प्रदेशभित्र कामकाजको भाषा बनाउने ऐन निर्माण गर्यो। त्यो प्रदेश सभाले पास गर्यो र आजबाट त्यो प्रारम्भ भएको छ, त्यो कार्यान्वयनमा आएको छ। यो कार्यान्वयनमा आउँदै गर्दा थुप्रै जटिलताहरू छन्, हामीले धेरै प्राविधिक तयारीहरू गर्नुपर्छ। तर म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि यो पूर्ण रूपमा कार्यान्वयन हुनेछ। हामी सबै यो कार्यान्वयन गर्न प्रतिबद्ध छौँ। मलाई असाध्यै खुसी लागेको छ। अस्तिको दिन हाम्रो सभामुखज्यूले एउटा सर्वदलीय बैठक प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै दलहरूको सर्वदलीय बैठक आयोजना गर्नुभएको थियो। त्यो बैठकमा समापन हुने बेलामा मान्य सभामुखज्यूले, त्यो मैले पनि सोचेको थिएन, सभामुखज्यूले हामीलाई अब प्रदेश सभाले बनाएको ऐन कार्यान्वयन गरेर जानलाई अब कार्यान्वयनमा गयो, अब प्रदेश सभामा प्राविधिक तयारी गर्नु पर्यो, हामीलाई त्यसको निम्ति भाषा विज्ञहरू र केही टेक्निकल सामग्रीहरू, त्यसको दरबन्दीहरू तपाईहरूले सरकारले व्यवस्था गर्नु पर्यो। किनभने हामी अब बर्खे अधिवेशन सुरुवात गर्दैछौँ, त्यहाँबाट त्यहाँ बोलेका कतिपय हाम्रो तामाङ मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले तामाङ भाषामा बोल्नुहोला, कतिपय नेवार मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले नेवार भाषामा बोल्नुहोला, त्यसको उल्था गर्नुपर्छ। अनि नेपालीमा बोल्नेले बोलेको पनि तामाङ भाषा र नेवार भाषामा, नेपाली भाषामा हामीले उल्था गर्न पर्ने हुन्छ। त्यसैले यो तुरुन्त व्यवस्था गर्नु पर्यो तपाईहरुले भनेर भन्नुभयो। मलाई अत्यन्तै खुसी लाग्यो, किनभने मैले सम्झेको थिएन, अरू प्रेसरहरू थियो, उहाँले सम्झाउनु भयो। अब बाँकी हामी सबै हाम्रा प्राविधिक कामहरू हामीले जति गर्नुपर्छ, हामीले अस्ति मात्रै छलफल गरेका छौँ प्रमुख सचिव सहित बसेर। यो कार्यान्वयनमा लानको निम्ति हामीले अब विज्ञ समूह बनाउने निर्णय पनि हामीले गरिसकेका छौँ। विज्ञ समूह हामी बनाउँछौँ, यसका सबै तयारी हामी गर्छौँ र स्थानीय तह हाम्रो 119 वटा स्थानीय तह छ। 119 वटा स्थानीय तहमा यसलाई कार्यान्वयन गर्ने कुरामा प्रदेश सरकारको तर्फबाट उपयुक्त पहल कदमी हुन्छ, समन्वय हामी गर्छौँ। त्यसैले यो कार्यान्वयन हुन्न कि कार्यान्वयन हुने कुरामा के हुन्छ भन्ने कुरा यहाँहरूले कुनै शङ्का गर्नु पर्दैन, किनभने यो हामी सबैको साझा अपनत्व भएको उपलब्धि हो। त्यस कारणले गर्दाखेरि बागमती प्रदेश सरकार प्रतिबद्ध छ। बागमती प्रदेश सरकारको तर्फबाट यो भाषा विधेयकलाई कार्यान्वयन गरेर प्रदेशभित्र बहुसंख्यक तामाङ समुदाय र नेवार समुदायले बोल्ने आफ्नो मातृभाषा, त्यसलाई कामकाजको भाषा बनाएर अगाडि जाने कुरामा हामी गम्भीरतापूर्वक अगाडि बढ्छौँ। यही कुरा यहाँहरूको बिचमा राख्दै मलाई लाग्छ आज यो ऐतिहासिक र भव्य कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। प्रदेश सरकारले यो एउटा महत्त्वपूर्ण काम गरेको छ। मलाई लाग्छ यो सानो उपलब्धि होइन। अघि नै हाम्रो नेवाः देदबु र तामाङ घेदुङका नेता साथीहरूले यो कुरा भनिसक्नु भएको छ। त्यसैले अब कार्यान्वयन गरेर जाने कुरामा हामी अगाडि बढ्नेछौँ र यसको निम्ति यो कार्यक्रमको समन्वय गर्नुहुने म संस्कृति पर्यटन मन्त्रालयका माननीय मन्त्रीज्यू, त्यसैगरी सचिवज्यू, त्यसैगरी हाम्रो नेपाल तामाङ घेदुङ सङ्घ र नेवाः देदबु लगायत सबै सङ्घ संस्थाहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम सफल पार्न सहभागी हुने सबै आदरणीय जनसमुदायहरूलाई हार्दिक आभार व्यक्त गर्दै र यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दछु। हस्त नमस्कार, अभिवादन।
अब हामी यति यहाँभन्दा ठुलो ऐतिहासिक क्षणमा पुनः हामी भेटेर योभन्दा उच्च स्तरको हामीले छलफल गर्ने हामीले प्रतिबद्धता जाहेर गर्छौँ र सम्पूर्ण धन्यवाद। चुजे मुला सुबय।